नमस्कार। आज चाहिँ मैले यो ब्याक पेनको बारेमा, जुन नसा च्यापिएको या त भर्खर ब्याक पेनहरू सुरु भइरहेको छ, जस्तो सुकै ब्याक पेनको लागि पनि हैन, ढाड दुख्ने समस्याको लागि मैले एउटा भिडियो बनाउन चाहेँ। धेरैजनाले माग गर्नुभएको थियो हामीलाई त्यो एक्सर्साइज सेयर गर्नुहोस्, जुन एक्सर्साइजले तपाईँ ओके हुनुभयो, ठिक हुनुभयो। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन चाहेँ है। अब धेरै कुरा गर्दिनँ, म आफै यो ब्याक पेनको पेसेन्ट भएको हुँदाखेरि हजुरहरूको समस्यालाई बुझेर नै मैले एउटा यो सहयोग रूप हैन, म तपाईँहरूको सेवा स्वरूप नै मैले यो भिडियो बनाएको हो। सबैजनाले यो एक्सर्साइजलाई फलो गर्नुहोला। कतिलाई मैले भनिसकेको छु, जुन ओइल पनि लगाउनु होला, जुन ओइल कसरी बनाउने भनेर पनि मैले विधि बताइसकेको छु हैन, कतिलाई मैले लेखेर पनि पठाइसकेको छु। अब हजुरहरूलाई मैले आज धेरै कुरा नगरिकन त एक्सर्साइज नै सिकाउँछु। यो एक्सर्साइज चाहिँ मेरो आफ्नो पर्सनल, मैले आफै आफ्नो आइडिया लगाएको चाहिँ होइन। मलाई डक्टरले जुन एक्सर्साइज दिनुभएको थियो त्यही एक्सर्साइज मैले हजुरहरूलाई सेयर गर्दैछु है। ढाडको लागि कति धेरै मलाई पनि अपरेसनको लागि नै अफर गर्नुभएको थियो, मैले अपरेसन गरेन। कति ठाउँमा सुने अपरेसन प्लिज नगर्नु, अपरेसनले एकदम डेन्जर हुन्छ, कसैको त ठिक पनि भइहाल्छ भने कसैले झन् टोटल लाइफै ड्यामेज गरिदिन्छ भन्नुभयो। हुन पनि हो, कति ठाउँमा यस्तो केसहरू सुनिराखेको छु। त्यसैले मैले चाहिँ अपरेसन गरिनँ है। जुन मैले एक्सर्साइज र जुन ओइल युज गरेँ, डक्टरले पहिला अपरेसन भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ डक्टर नै ए यो त जादु भयो अरे है। आफै 3 पटक एमआरआई गरेँ, 3 पटक एमआरआई गर्दा चाहिँ अहिले जुन थर्ड एमआरआई छ त्यसमा चाहिँ एकदमै राम्रो रिजल्ट आएको छ। ब्याक पेन त अहिले पनि हुन्छ, तर मैले रेस्ट टाइम टाइममा रेस्ट गरेर काम गर्नुपर्छ अनि बेल्ट युज गर्नुपर्छ, तर पहिला जस्तो छैन। पहिला म कस्तो थिएँ त्यो सिचुएसनबाट यहाँ आउनु भनेको मैले भगवान्लाई धन्यवाद दिन्छु हैन। अनि त्यही भएर तपाईँहरूले पनि हरिस नखानु होला, ठिक हुन्छ, धैर्य धारण गर्नु होला। र एक्सर्साइज चाहिँ एकदम यो ढाडको लागि, नसा च्यापिएको, ढाड दुख्ने जुनसुकै समस्या होस् यो ढाडको, यसको लागि मेन भनेको एक्सर्साइज नै रहेछ। औषधि खाएर चाहिँ त्यो दुखाइ मात्रै कम गर्ने हो है, त्यो एक्सर्साइजले नसाहरूलाई आफ्नो ठाउँमा ल्याउने काम गर्छ। अब मैले धेरै बोल्न चाहेन है, भिडियो लामो हुन्छ, त्यही भएर मैले एक्सर्साइज, अब मैले कुन कुन एक्सर्साइज गरेँ, डक्टरले मलाई कुन एक्सर्साइज दिनुभएको थियो भनेर चाहिँ मैले एकदम बेस्ट हो, यो मेरो एक्सपिरियन्स हो, यो एकदमै बेस्ट एक्सर्साइज छ, हार्ड पनि छैन, सबैले गर्न सक्नुहुन्छ र यो गरेर हेर्नुहोस् तपाईँलाई एकदमै रिलिफ हुन्छ। ल स्टार्ट गरौँ है त। सुरुमा यो खुट्टाहरू छ जुन यो औँलाहरू, यिनलाई म पल्टेको छैन है, म पल्ट्यो भने तपाईँहरूलाई मैले भन्न सक्दिनँ, भिडियो बनाउन अलिक गाह्रो हुन्छ। यस्तो गरेर यो औँलाहरूलाई पुरै जोडले गर्नु, दबाउनु होला, औँलालाई एकदम जोडले दबाइदिनु, सुतेर ए उत्तानो परेर सुत्नु होला। म चाहिँ भिडियो बनाउनको लागि अनि यसरी 1 2 3 4 5 6 7 8 9 10, अनि 1 2 3 4 5 6 7 8 9 10। यो प्रक्रिया 30 पटकसम्म, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, जति सक्नुहुन्छ जोड लगाउनुहोस् है, जोडमा। अनि त्यसपछि नम्बर 1 यो भयो होइन, 30 पटक है। मैले अब 30-30 पटक गरेँ भने भिडियो लामो हुन जान्छ है धेरै। अनि त्यही भएर अब चाहिँ सेकेन्ड स्टेप एकदम स्टेप वाइज गर्नु होला। सेकेन्ड स्टेप छ जोडले गर्नु है, यता दबाउने कोसिस, कुर्कुच्चाले भुइँमा टेक्नु होला, अनि त्यसपछि यो पाइतालाले भुइँमा कोस्ने कोसिस गर्नु होला, तर कुर्कुच्चा यसरी नै हुनुपर्छ है त। 1 2 3 4 5 6 7 8 9 10 1। अब यता आफूतिर है, अगाडि पछाडि आफूतिर जति सक्दो धकेल्ने, एक कुर्कुच्चाले टेक्ने अब धकेल्ने, 1 2 3 4 5 6 7 8 9 10। यो प्रक्रिया पनि 30 पटकसम्म है त। अब थर्ड, मैले यो सेकेन्ड होइन, अब थर्ड चाहिँ 1 2 3 4 5 6 7 8 9 10 गर्दा यो पनि 30 टाइम्स है, सबै 30 टाइम्स। अनि अब थर्ड, अब फोर्थ है, अब यसरी 1 गोलो गोलो घुमाउने, खुर्कुच भुइँमा टेकेर यसरी खुट्टालाई गोलो गोलो घुमाइदिनुहोस्, एकदमै रिलिफ हुन्छ। गरेर हेर्नु होला, नआत्तिनु होला है। ब्याक पेनको लागि एक्सर्साइज नै हो। तपाईँले औषधि खाएर त पेन मात्रै एकैछिन पेन रिलिफ गर्ने, पेन किलर भन्छ नि, त्यो दुखाइलाई मार्ने मात्रै हो। यो प्रक्रिया पनि दुवै साइडबाट, एउटा साइड अनि दुईवटा साइड गरेर 30 टाइम्स। अनि त्यसपछि अर्को छ, अर्को चाहिँ अब यो खुट्टा छ, 1 2 माथि है, म सुतेरै देखाउनु चाहन्छु अलि मिल्दैन कि यसरी सिधा गर्दाखेरि मैले कसरी भनौँ है, सुतेर गर्नु होला, सिधा यसरी उठाइदिनु होला, 1 2 गर्दै यो चाहिँ 20-20 पटक है, 20 पटकसम्म गर्नु। अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 गर्ने। फेरि यो चाहिँ 3-3 पटक यस्तो गर्नु, 1 2 3 4 5 6 7 8 9 10 यस्तो गर्नुहोस्। पहिला 1 2 गर्दै अनि त्यसपछि पछि यस्तो 1 2 3 4 5 6 7 8 9 10, यो सुतेर गर्ने है, सिधा माथि जान्छु। अनि अर्को म कसरी देखाउँ, यस्तो गर्दा ठिक हुन्छ कि। अर्को चाहिँ यस्तो गरेर अब यो है, यो छ नि, खुट्टा पसार्नुहोस् अनि यसलाई पनि 10 पटक यता अनि 10 पटक यता गर्नुहोस्। अनि एकदम पेन भएकोले चाहिँ एकदम हल्का हल्का गर्नु होला, नभए भने ठिकै ठिकै छ भने हजुरले जति सक्दो टाढासम्म लैजान सक्नुहुन्छ यसलाई गोल पुरा। एकदम पेन भएकोले हल्का है, एकैचोटि गर्नुभयो भने दुख्न सक्छ धेरै। फेरि अनि 1-2 दिन चाहिँ बढी नै दुख्छ है, याद गर्नु होला। तपाईँले एक्सर्साइज सुरु गर्नुभयो भने 1-2 दिन एकदम बढी दुख्छ, अनि त्यसपछि बिस्तारै ठिक हुँदै जान्छ फेरि। अनि अर्को खुट्टा, अरू अर्को साइडबाट एक खुट्टा, अब यो होइन। अनि त्यसपछि यो खुट्टालाई यसरी जोड्ने अनि यो खुट्टा यसरी ल्याउने, छातीसम्म छुवाउनुहोस् है, छातीसम्म। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को 1 2 3 4 5 6 7 8 9 10, 3 पटक गर्ने। 1 2 3 4 5 6 7 8 9 10। मैले पुरै गर्दैन है त, 3 3 पटक। 1 2 3 4 5 6 7 8 9 10। यो भइहाल्यो। मैले जस्ट तपाईँहरूलाई सिकाउनको लागि हो, 3 3 पटक गर्नु होला, 10 10 गर्नु है। त्यसपछि एकै कोटा भयो। अब दुईवटै खुट्टा यसरी 1 2 3 4 5 6 7 8 9 10। चक्कर लाग्छ, मुटुको रोगी हुनुहुन्छ भने टाउको नउठाउनु होला। यदि नर्मल छ टाउको उठाउन सक्नुहुन्छ भने टाउको उठाउँदा पनि हुन्छ यति बेला चाहिँ है, यस्तो गर्दाखेरि। अनि यो भयो। अनि अर्को बेस्ट, यो चाहिँ अरू एक्सर्साइजै नगरे पनि यो चाहिँ नभुल्नु होला है। यो हुन्छ नि, यसलाई यसरी घुँडाले चाप्नुहोस् है। यसलाई यसरी घुँडाले चापिदिनुहोस्। अनि यसरी मलाई यहाँ कस्तो म जानेन कि यसरी सुतेपछि यता घुँडा गरेपछि टाउको अर्को साइडतिर है, हातहरू यसरी फैलाउने, देखिरहेको छ कि नै भिडियोमा, हात यसरी फैलाउने। अनि फेरि घुँडा यतातिर, एउटा घुँडाले अर्को घुँडालाई एकदम जोडले दबाउनुहोस्। टाउको चाहिँ अपोजिट साइड, जतातिर घुँडा फर्केको छ त्यसको अपोजिट साइड चाहिँ टाउको गरिदिनुहोस् है, भुइँमा सुताइदिनुहोस् टाउकोलाई। अनि घुँडा एकदमै जोडले चापिदिनुहोस्, भुइँमै छुवाइदिनुहोस्। यो पनि 1 2 3 4 5 6 7 8 9 10। अनि यो प्रक्रिया पनि त्यही 10 10 गर्दै 3 पटक। अनि फेरि यस्तै छ देख्दाखेरि सेम यस्तै। अब यो घुँडालाई घुँडाले दबाइएको थियो पहिला, अब चाहिँ यो घुँडा अलिक तल यो पिँडौलामा राखेर दबाउने, पिँडौलामा राखेर, पिँडौला के भन्छ यसलाई, टाउको पोजिसन चाहिँ मैले भने घुँडा जता फर्केछ त्यसको अपोजिट साइड चाहिँ टाउको फर्काउने, हातहरू यसरी फैलाउने, अनि सेम अर्को साइडतिर एकदम दबाउने है पिँडौलालाई एउटा घुँडाले एकदमै जोडले दबाउने। यो त एकदम बेस्ट हो, अरू नगरे पनि यो गर्नु होला। अनि अब फेरि यस्तै, अब अर्को कुरा, अब फेरि यही घुँडालाई अब पैतालामा दबाउने, घुँडाले पैतालालाई एकदम जोडले, टाउको अपोजिट साइड। यो गरेर हेर्नु यति आनन्द आउँछ। अब यो भयो 10। अब 1 2 3 4 5 6 7 8 9 10, 10 भन्नुन्जेलसम्म रोक्नु है। अब यहाँ हिपनिर खुट्टाहरू यसरी कुर्कुच्चाले हिपलाई छुनुहोस्, अनि त्यसपछि हातले कुर्कुच्चानिर हात राख्नुहोस्, अनि जति सक्यो यो कम्मरलाई उठाउनुहोस् माथि, जति सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यो पनि ठ्याक्क 3 पटक। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। अब यसरी बिस्तारै घोप्टी परेर अर्को पोजिसनमा आउने है। अब चाहिँ यो आसनमा सुत्ने, घोप्टी परेर यसरी सुत्ने है, घोप्टी परेर। अनि त्यसपछि यो खुट्टा छ, यसले चाहिँ हिपलाई हान्ने, एउटा दुईटा, कसरी देखाऊँ म, सरी, ल 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ यस्तै गर्दै 30 पटक पुऱ्याउने है त। अब त्यसपछि यो एउटा एउटा भ्याइएपछि दुईवटै, 1 2, जोडले हिपमै हान्ने, 3 4 5 6 7 8 9 10। यो पनि सेम 30 पटक है। अनि अब फेरि रेस्ट गर्नुपर्ने हुन्छ। प्रत्येक एक्सर्साइज पछि 10 सेकेन्ड या 20 सेकेन्ड रेस्ट गर्नु है। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को यस्तो, यो पनि एकदम इम्पोर्टेन्ट हो। तपाईँलाई मैले अघि भने जुन घुँडाले घुँडा दबाउने र अरू गर्न नभ्याए पनि यति चाहिँ गर्नु। सबै एक्सर्साइज इम्पोर्टेन्ट छ ब्याक पेनको लागि, तर अरू भ्याउनु भएको छैन त्यस्तै कन्डिसन छ भने चाहिँ यो दुईवटा नछुन्नु होला। अघि घुँडाले दबाउने 3वटा स्टेप सिकाएको थिएँ मैले। अब यो है त, यसरी पेटलाई भित्र धकेल्नु है। यस अब के भन्छ कि बिरालाको के भन्छ, ढाड उचाल्ने हो कि बिरालो आसन के भन्छ है, यस्तो गर्नु। यो पोजिसनमा हुनुहुन्छ, ठिक छ। अब पछाडि जानुहोस् यसरी, अनि यसरी हिपलाई माथि पेटलाई तल। ल हेर्नु त, म सुरुबाट गरेर देखाउँछु। यस्तो यसरी हिपलाई माथि पेटलाई तल अगाडि हेर्ने, टाउको माथि गर्ने है। 1 2 3 4 5 6 7 8 9 10। अब यसरी उचाल्ने, ठिक छ। फेरि पेटलाई एकदम तल, ढाडलाई एकदम माथि उठाउनु, हातलाई ठ्याक्क कुमको तल, अनि पछाडि हटेर घोप्टी पर्ने। बिरालोले शरीर तान्दाखेरि यस्तै गर्छ अरे। अर्को एकदम बेस्ट हो यो। यो पनि ठ्याक्क 3 पटक गर्ने, 10 10 गर्दै है। यो लास्ट एक्सर्साइज हो, यति हो। यिनी एकदम गर्नु होला टाइम मिलाएर। अनि अर्को कुरा के छ भने रुल तपाईँको लागि, जस्तो सुत्दाखेरि यो एक्सर्साइज तपाईँले दिनमा 3 पटक गर्न सक्नुहुन्छ है। यस्तै तकिया छ, मेरो यो अलि यो छ, योभन्दा अझै अग्लो तकिया छ भने पनि दिनमा 3 पटक सुत्ने बेलामा तपाईँले 10 मिनट 5 मिनट जति सक्नुहुन्छ, सुरुमा 5 मिनट राख्नु होला एकदम गाह्रो भएकोले, अनि सकिनु भइसकेपछि चाहिँ 10 मिनट राख्दा हुन्छ। यसरी यी ढाडमा राखेर आफू चाहिँ आनन्दले खुट्टा पसारेर यसरी सुत्ने है। यो दिनमा 3 पटक गर्ने। जहाँ हुनुहुन्छ एकैछिन यसको लागि चाहिँ टाइम निकाल्नु, एकदम रिलिफ हुन्छ। कति पटक? दिनमा 3 पटक गर्नु होला। यदि त्यो पनि सक्नुहुन्न, केही जो उपाय नै नलागे, एक पटक भए पनि गर्नुहोला, एक्सर्साइज चाहिँ गर्नुहोला। मैले ओइलको बारेमा पनि बताएको छु हैन, त्यो पनि युज गर्नुहोला। Bye bye, thank you.